सुशील भाग्न चाहिँ कहाँ भाग्यो होला नि?
भागेको ठाउँ पत्ता लाग्यो भए त गएर च्याप्प समातेर पुलिसको जिम्मा लगाउनु हुन्थ्यो नि।
त्यही मुनाले हो क्या यो सबै गरेको। त्यसलाई पनि किन भगाउनु पर्यो कुन्नी?
विजय, मलाई त्यो मुना र सुशील अनि वडा अध्यक्ष सबैको मिलेमतो छ जस्तो लाग्छ।
नमिल्या भए त आफैलाई बम्बईमा लगेर बेच्ने मान्छेलाई त्यसरी पुलिसको हातबाट नभगाउनु पर्ने। तिनीहरूले मिलेरै त्यस्तो गरे हुन सक्छ तिनीहरूले।
के गफ गर्दै हुनुहुन्छ बाबुहरू यहाँ बसेर?
के हुनु र भाउजू, त्यही वडा अध्यक्षहरू कसरी भागे भन्ने विषयमा कुरा गरेर बसेको नि।
मलाई त मुनाले भर्खर भनेको, तिनीहरू त निर्दोष छन् रे त बाबु।
उनीहरू निर्दोष छन् रे? के भन्नुहुन्छ भाउजू तपाईँले?
उनीहरू निर्दोष छन् भन्ने कुराको प्रमाण मेरो बुढो र मने बाबुले पत्ता लगाइसक्नु भएको अरे। आजै गाउँलेहरूले भन्दै हुनुहुन्छ अरे।
आफ्नै गाउँको चेलीबेटी बेच्ने मान्छे कसरी निर्दोष हुन सक्छ? यो त सरासर गलत हो। त्यो वडा अध्यक्षले मने र प्रतीकलाई पनि पैसामा किनेको हुन सक्छ।
आफैलाई बेच्ने मान्छेलाई त साथ दिन त्यो मुनाले भने, मने र प्रतीक पैसामा बिक्नु कुन ठुलो कुरा हो र?